यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पनि तपाईँहरूको सामु एउटा भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियो चाहिँ एउटा प्रार्थनाको विषय लिएर आएको छु र यो प्रार्थनाको विषय छ नेपालमा विशेष गरेर इसाईहरूको विरुद्ध केही अभियान चलाउने, केही रोकावट पैदा गर्ने र धर्म प्रचार गर्यो भनेर बाधाहरू उत्पन्न गराउने यस्ता व्यक्तिहरू चाहिँ केही हुनुहुन्छ। म उहाँहरूको चाहिँ नाम लिनेछु। उहाँहरूको निम्ति चाहिँ हाम्रो सारा नेपालभरिका इसाईहरूले चाहिँ प्रार्थना गर्नुपर्ने आवश्यकता छ। किनभने प्रभु येशू ख्रीष्टले यो क्रिस्चियनिटीको ब्युटिनेस नै यही हो कि हामीलाई सताउनेहरूको विरुद्ध चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ। उनीहरूलाई सराप्ने होइन कि, उनीहरूलाई उनको विरोध गर्ने होइन कि, विद्रोह गर्ने होइन कि, तर उनीहरूको निम्ति प्रार्थना गर्ने र उनीहरूलाई आशिष दिने हो। किनभने मत्ती 5:44 यसरी भनिएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूलाई र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। मत्ती 5:44 प्रभु येशूले भन्नुभएको यो एउटा आदेश हो, हाम्रो निम्ति आदेश हो र यो आदेश मान्नुपर्ने हामीले चाहिँ हाम्रो कर्तव्य हो। र केही व्यक्तिहरूको म नाम लिनेछु। ती नेपालका लगभग कोही वरिष्ठ हुनुहुन्छ जो ख्यातिप्राप्त हुनुहुन्छ र कोही चाहिँ भर्खरै केही उहाँहरूले चाहिँ चलहल गर्दै हुनुहुन्छ, केही आफू हुनसक्छ उहाँहरू कोही कोही चाहिँ नाम कमाउनुको निम्ति अथवा केही पाउँछु कि भन्ने हेतुले पनि उहाँहरूले चाहिँ क्रिस्चियनहरूको विरोध गर्न सक्नुहुन्छ। तर जेसुकै होस्, उहाँहरूले चाहिँ येशू ख्रीष्टको बारेमा र बाइबलमा भएका कुराहरूलाई विरोधाभासपूर्ण तरिकाले चाहिँ विरोध गर्नुभएको छ। त्यस कारणले उनीहरूको निम्ति चाहिँ हामीहरूले प्रार्थना गर्नको निम्ति म यो नामहरू दिनेछु। यो नाम काटेर नै तपाईँ हामीले प्रार्थना गर्नुपर्ने अवस्था आएको छ। त दर्शकवृन्द, तपाईँले जतिजनाले लाइफ न्युज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यहाँले सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र केही सल्लाह सुझावहरू छ भने कृपया दिनुहोला। यदि यहाँहरूसँग केही प्रश्नहरू छ भने पनि प्रश्नहरू पनि कमेन्ट बक्समा गर्नुहोला, चाहिँ म उत्तर दिने प्रयास गर्नेछु। र मसँग आउने अगुवाज्यूहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूसँग पनि म तपाईँहरूको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। त आउनुहोस्, म पहिलो नाम लिन चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाज्यू। उहाँले पनि धेरै अगाडिदेखि नेपाललाई हिन्दू राष्ट्रको रूपमा चाहिँ फर्काउनुपर्छ, नेपाल पहिला पनि हिन्दू राष्ट्र थियो र अझ पनि नेपाल हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियानमै लाग्नुभएको हामीले देखेका छौँ। उहाँको केवल हिन्दू राष्ट्र बनाउने मात्रै अभियानको रूपमा मात्रै भएको भए त केही फरक पर्ने थिएन, तर उहाँ जब गृहमन्त्री हुनुहुन्थ्यो त्यो समयमा पनि क्रिस्चियनहरूलाई थुनछेक गर्ने, यो प्रचार प्रसार गर्न नपाउने कुराहरू, यस्तो अभियान पनि उहाँले चाल्नु भएको थियो। त्यही भएर उहाँले क्रिस्चियन इसाईहरूको विरुद्धमा चाहिँ बेला बेलामा अभिव्यक्तिहरू पनि दिनुहुन्छ। त्यसैले उहाँको निम्ति जोडका तोडसाथ नाम काटेर र उहाँको जीवन चाहिँ केवल देशको लागि मात्रै समर्पित हुन सकेको होस्, कुनै जात जाति वा धर्मको विरुद्ध चाहिँ नभएको होस् भनेर हामीले चाहिँ प्रार्थना गरौँ। त्यस्तै गरी पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्ने आवश्यकता देखिएको छ। किनभने पूर्व राजा ज्ञानेन्द्रले पनि कमल थापाको जुन अभियान छ उहाँलाई चाहिँ मौन स्वीकृति दिनुभएको छ। जसरी हिन्दू राष्ट्रको रूपमा चाहिँ उहाँ पनि मौन स्वीकृति दिएर चाहिँ उहाँलाई समर्थन गर्नेहरूलाई चाहिँ समर्थन गर्नुभएको हामीले देख्न सक्छौँ। र हिन्दू राष्ट्र आउँदैमा त केही पनि हुँदैन, विगतमा पनि हिन्दू राष्ट्र थियो, झन् त्यति बेला झन् क्रिस्चियनहरूले राम्रोसँग सुसमाचार प्रचारहरू गर्न पाएका थिए र त्यस्तो ठुलो सतावट चाहिँ केही पनि थिएन। तर पनि यदि कोही क्रिस्चियनहरूको विरुद्ध लाग्छ, चाहे ऊ मौन स्वीकृति दिएर उसले समर्थन गरेको होस्, चाहे आफै अभियन्ता भएर अगाडि बढेको होस्। यस्ता व्यक्तिहरूको निम्ति चाहिँ हामीहरूले प्रार्थना गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ डाक्टर जगमान गुरुङ। उहाँको भिडियोहरू तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। उहाँले पनि इसाईहरूलाई मन नपर्ने खालको अभिव्यक्तिहरू चाहिँ उहाँले दिनुहुन्छ र नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभिव्यक्तिहरू दिनुहुन्छ। नेपाललाई हाउसले नै पास गरिसकेको छ, संविधानमा नै नेपालको चाहिँ अब नेपाल एउटा सेकुलर कुनै एउटा धर्म मान्ने राज्य होइन, तर यो चाहिँ धर्मनिरपेक्ष राज्य हो भनेर चाहिँ पास भइसकेको, संविधानमा पास भइसकेको कुरालाई पनि फेरि यस्ता व्यक्तित्वहरूले चाहिँ जो शिक्षित हुनुहुन्छ, समाजमा केही प्रभाव पार्नुभएको छ, समाजमा केही स्ट्याटस, केही प्रोफाइल छ, उनीहरूको एउटा हाई प्रोफाइल छ, यस्ता व्यक्तिहरूले एउटा धर्मको नाममा मात्रै राजनीति गर्ने अथवा धर्मलाई इस्यु बनाएर आफू अगाडि बढ्न खोज्ने वा कुनै केही कचिङ्गल ल्याउन खोज्ने यस्ता व्यक्तिहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। हुन त क्रिस्चियनिटी भनेको धर्म होइन, तर यहाँ जति पनि व्यक्तिहरूको मैले नाम लिनेछु उहाँहरू सबै धर्म परिवर्तन गर्नेहरूको विरुद्ध भनेर चाहिँ लाग्नुभएको छ। त्यसैले यहाँहरूले चाहिँ क्रिस्चियनिटी एउटा धर्म होइन, तर मनको परिवर्तन हो। यो बाइबलमा लेखे चाहिँ मनको परिवर्तन हुने कुरा हो। यो क्रिस्चियनिटी भन्नु भनेको ख्रिस्टलाई पछ्याउनु भनेको मनको परिवर्तन हो, जीवनको परिवर्तन हो भनेर उहाँहरूले पनि बुझ्न सकोस् भनेर चाहिँ हामीले प्रार्थना गरौँ। त्यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ नेपाली कङ्ग्रेसको महासचिव हुनुहुन्छ डाक्टर शशाङ्क कोइराला। उहाँले पनि बेला बेलामा धर्म सम्बन्धी कुराहरू ल्याउनुहुन्छ। नेपाललाई चाहिँ पश्चिमा राष्ट्रले र क्रिस्चियनिटीले चाहिँ धेरै गाँजिसकेको छ र यिनीहरूले प्रभाव पारेर अब चाहिँ नेपालको संस्कृतिहरू मेटिन थालेको छ, नेपाललाई चाहिँ फेरि पुनः हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने अभिव्यक्तिहरू बेला बेलामा उहाँले पनि दिनुहुन्छ र उहाँको निम्ति पनि प्रार्थना गर्नुहुन म हार्दिक अनुरोध गर्दछु मेरा क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस्तै गरी एकजना पत्रकार हुनुहुन्छ जो वरिष्ठ पत्रकार, नेपालको चाहिँ एकदम नाम कहलिएका रवि लामिछानेज्यू। उहाँले पनि काठमाडौँको एउटा गुड सेफर्ड स्कुलमा साना साना बालबालिकाहरूलाई चाहिँ धर्म परिवर्तन गरायो रे भनेर चाहिँ उहाँले एउटा न्युज अपडेट गर्नुभएको थियो, न्युज सम्प्रेषण गर्नुभएको थियो। तर त्यो पछि न्युज प्रमाणित हुन पनि सकेन र उल्टो रवि लामिछानेज्यूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ तपाईँहरू बाइबल पढ्नुहोस् भनेर झन् उल्टो सल्लाह दिनुभएको थियो, जबकि त्यो सल्लाह दिनु को त्यति उपयुक्त थिएन। त्यही भएर यस्ता उहाँ मात्र होइन, अरू धेरै पत्रकारहरू हुनुहुन्छ जसले चाहिँ क्रिस्चियनहरूको विरुद्धमा केही नराम्रो कुराहरू पायो भने त्यसलाई चाहिँ बढाएर बुस्ट गरेर चाहिँ प्रचार प्रसार गर्नुहुन्छ। तर क्रिस्चियनहरूले गरेका राम्रा कामहरू चाहिँ प्राय कसैले पनि लेख्नुहुन्न, कसैले पनि न टेलिभिजनमा, न युट्युब च्यानलमा, न कुनै पनि अनलाइन न्युज पोर्टलहरूमा चाहिँ सम्प्रेषण गर्नुहुन्छ। त्यसैले रवि लामिछाने लगायत अरू पत्रकारहरू, मैले नाम लिइनँ, धेरै पत्रकार हुनुहुन्छ, उहाँहरूको निम्ति पनि प्रार्थना गरिदिनु हुन म नेपाली इसाई दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रार्थना गर्नको निम्ति अनुरोध गर्दछु। त्यसै गरी अर्को एकजना व्यक्तित्व हुनुहुन्छ श्रीनिवास आचार्य। तपाईलाई सम्झना छ होला, श्रीनिवास आचार्य पहिला धर्मगुरु हुनुहुन्थ्यो, हिन्दूहरूको धर्मगुरु हुनुहुन्थ्यो। उहाँले चाहिँ ठाउँ ठाउँमा पूजापाठ र विभिन्न समारोहहरू अनि प्रवचनहरू दिने गर्नुहुन्थ्यो। तर एक्कासी उहाँलाई चाहिँ एकचोटि गोली प्रहार भयो र त्यो पछि उहाँ हस्पिटलमा हस्पिटलाइज हुनुभयो। त्यसपछि खोज तलास अनुसन्धान, प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि गोली चलाउने उहाँकै आफ्नै अङ्गरक्षक भएको तथ्य फेला पर्यो र फेरि उहाँलाई चाहिँ कानुनी कारबाहीमा अगाडि बढाइयो र उहाँ अहिले हिरासतमा हुनुहुन्छ। उहाँ अहिले हिरासतमा हुनुहुन्छ र उहाँले चाहिँ मलाई फसाइएको भन्ने विभिन्न अभिव्यक्तिहरू चाहिँ बेला बेलामा छिटफुट रूपमा सामाजिक सञ्जालहरूमा आउने गरेको छ र उहाँको निम्ति पनि हामीले जोडतोडका साथ प्रार्थना गर्नुपर्ने आवश्यकता छ कि उहाँले सायद हुनसक्छ उहाँ आफैले गोली चलाउन लगाएर र जनताको सहानुभूति प्राप्त गरेर र कसैलाई दोष देखाएर आफूले सहानुभूति प्राप्त गरेर केही फाइदा लिन सक्ने चाहिँ उहाँको उद्देश्य भएको प्रहरीले चाहिँ प्रहरीको अनुसन्धानमा खुलेको छ। त्यही भएर यस्ता व्यक्तिलाई पनि हामीले प्रार्थनामा याद गरेर उहाँको जीवन चाहिँ एउटा साँचो बाटोमा हिँड्ने, इमान्दारिता, मेहनत र कसैलाई पनि सहायता गर्ने, आफ्नो जीवनलाई एउटा सफल जीवन बनाउन सकेको होस् र ख्रिस्टलाई पनि प्राप्त गर्न सकेको होस्, बुझ्न सकेको होस् भनेर हामीले चाहिँ प्रार्थना गरौँ। त्यस्तै गरी अर्को हुनुहुन्छ भागवत मञ्जरी। उहाँको तपाईँले युट्युब हेर्नुभयो भने उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ। त्यहाँ चाहिँ थुप्रै मानिसहरू बस्नुभएको छ। गण्यमान्य मान्छेहरूको एउटा सभामा चाहिँ उहाँले भन्नुभएको छ, म 4-5 वर्षको हुँदाखेरि मेरो बाजेले क्रिस्चियनहरू प्रचार गर्न आउँदाखेरि ट्र्याक्सहरू लिएर बाइबल च्यापेर प्रचार गर्न आउँदाखेरि खुकुरी लिएर आँगनमा उभिनुहुन्थ्यो भनेर अनि उभिनुहुन्थ्यो र मलाई पनि तिमीहरूले यस्ताहरूको विरुद्धमा चाहिँ तिमीहरूले यिनीहरूको विरोध गर्नुपर्छ, यिनीहरूलाई लखाट्नुपर्छ भनेर भन्नुभएको थियो। उहाँले चाहिँ घुमाउरो पारामा अहिले पनि त्यस्तै गर्नुपर्छ भन्ने सन्देश दिनुभएको। यो कस्तो खालको सन्देश हो? त्यही भएर उहाँको नाम हो भागवत मञ्जरी भनेर चाहिँ उहाँको नाम, यो नाम नहुन पनि सक्छ, तर युट्युबमा तलपट्टि लेखिएको छ। त्यही भएर उहाँको निम्ति प्रार्थना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ एउटा महिला हुनुहुन्छ। त्यसै गरी दुईजना लेखकहरू हुनुहुन्छ, सायद उहाँहरू लेख्न सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँहरू चाहिँ हिन्दू धर्मको पुस्तकहरूको बारेमा पनि, धर्मग्रन्थहरूको पुस्तकहरूको बारेमा पनि निकै ज्ञान भएका व्यक्तिहरू जस्ता हुनुहुन्छ। उहाँहरूको पनि युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। एकजना हुनुहुन्छ नवराज पनेरू र अर्का हुनुहुन्छ सुरेन्द्र गौतम। उहाँहरूले चाहिँ विज्ञानको नजरमा वेद र बाइबल भन्ने एउटा नयाँ पुस्तक लेख्नु भएको रहेछ र त्यो पुस्तकको चाहिँ उहाँहरूले जोडतोडका साथ प्रचार प्रसार गर्दै हुनुहुन्छ। मैले त्यो पुस्तक त पढेको छैन, त्यो पढ्ने मलाई आवश्यकता पनि छैन, किनभने मैले बाइबल पढ्छु, मलाई बाइबलमा सम्पूर्ण थोक मैले पाउन सक्छु। त्यही भएर तर उहाँहरूले चाहिँ उहाँहरूको अभिव्यक्ति, उहाँहरूको धेरै भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा प्राय उहाँहरूको भिडियोमा चाहिँ क्रिस्चियनिटी सम्बन्धी विरोधाभासहरूको शब्दहरू र वाक्यहरू चाहिँ हामी हेर्न सक्छौँ, वक्तव्यहरू चाहिँ हेर्न सक्छौँ, इन्टरभ्यूहरू चाहिँ विरोधाभासका इन्टरभ्यूहरू चाहिँ हेर्न सक्छौँ। त्यसैले पक्कै पनि उहाँहरूले जुन यो पुस्तक लेख्नुभएको छ विज्ञानको नजरमा वेद र बाइबल, पक्कै पनि त्यहाँ बाइबल बेठिक हो र बाइबलमा भएका कुराहरू ठिक होइनन् भन्ने तरिकाले चाहिँ निश्चय नै लेखिएको हुनुपर्छ भन्ने मेरो अनुमान छ। त्यसैले नवराज पनेरू र सुरेन्द्र गौतमको निम्ति पनि प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ पण्डित रामकृष्ण उपाध्याय। उहाँ चाहिँ हिन्दू जागरण नेपालका संयोजक हुनुहुन्छ। उहाँले पनि बेला बेलामा क्रिस्चियनहरूलाई च्यालेन्ज दिने र क्रिस्चियनिटीको बारेमा चाहिँ अनर्गल कुराहरू गर्ने र नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ र हिन्दू राष्ट्र बनाउनुको निम्ति हतियार पनि उठाउनुपर्छ भन्ने अलिकति भड्काउ खालका वक्तव्यहरू पनि उहाँले दिनुहुन्छ र उहाँको निम्ति पनि प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु पण्डित रामकृष्ण उपाध्यायको निम्ति। त्यसै गरी अर्को एकजना हुनुहुन्छ अभिषेक जोशी। अभिषेक जोशी पनि हिन्दू युवा संयोजक अभियान नेपालका संयोजक हुनुहुन्छ। उहाँले पनि बाइबलमा भएका कुराहरूलाई चाहिँ अर्थको अनर्थ लगाएर घुमाएर फिराएर चाहिँ बाइबलमा लेखिएका कुराहरू गलत हुन् भन्ने समाचारहरू, भन्ने खालका अभिव्यक्तिहरू चाहिँ उहाँले विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ सम्प्रेषण गर्नुहुन्छ र अभिषेक जोशीको निम्ति पनि प्रार्थना गरिदिनु हुन नेपाली इसाई दाजुभाइ तथा दिदीबहिनीहरू प्रभुका जनहरूमा प्रार्थनाको अनुरोध राख्दछु। त्यसै गरी हुनुहुन्छ अहिले दाङमा केही महिना अगाडि दाङमा 3 जना क्रिस्चियन अगुवाहरू वा विश्वासीहरूलाई पक्राउ गरेर उनीहरूलाई कारबाही गर्न खोजेका है। त्यति बेला पनि उजुरी दिने व्यक्ति थाहा नभएको, तर प्रशासनले, दाङको प्रशासनले उनीहरूलाई पक्राउ गरेर 8-10 दिनसम्म दुःख दिएको घटना चाहिँ हामीले हेर्न सक्छौँ। त्यही भएर त्यहाँको एसपी पाण्डेजी हुनुहुन्छ, उहाँको निम्ति पनि प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको नाम मलाई अहिले सम्झना भएन र सुन्नमा यो पनि आएको छ कि उहाँले पहिला चरीकोटमा पनि यस्तै घटना घटाउनु भएको थियो, क्रिस्चियन विश्वासीहरूलाई केही दुःख दिने कामहरू गर्नुभएको कुराहरू हामीले थाहा पाएका छौँ। र यी व्यक्तिहरू, अझ धेरै व्यक्तिहरू हुनुहुन्छ दर्शकवृन्द, जसले चाहिँ क्रिस्चियनहरूको विरुद्धमा चाहिँ विभिन्न कामहरू गर्नुभएको छ। खास उहाँहरूले विरोध गरेर र विभिन्न षड्यन्त्रहरू रचेर खासै फरक त केही पनि पर्दैन, किनभने नेपालमा पञ्चायतकालमा जब राजशासन थियो, शाही शासन थियो, त्यति बेला क्रिस्चियनहरूलाई धरपकड गर्ने, बाइबल भेट्ने बित्तिकै समाएर जेल चलान गर्ने र विभिन्न दुःख कष्टहरू दिने कुराहरू गर्दाखेरि पनि क्रिस्चियनिटीमा कुनै कमी आएको थिएन सङ्ख्यामा र गुणमा। परमेश्वरका जनहरूले निरन्तर आफ्नो काम गरे, सेवा सङ्गतिहरू सुचारू नै राखे। अझ पनि त्यो सुचारू हुने नै छ, किनभने बाइबलमा लेखिएको छ कि संसारका कुना कुनामा प्रभुको राज्यको सुसमाचार सारा मानव जातिले चाहिँ सुन्नै पर्नेछ। विश्वास गर्ने चाहिँ गर्ने र नगर्ने चाहिँ मानिस जातिको आफ्नो इच्छा हो भने, तर परमेश्वरको योजना चाहिँ सम्पूर्ण नेपाली, तर नेपालमा मात्र होइन, विश्वमा रहेका सम्पूर्ण मानव जातिलाई चाहिँ परमेश्वरको सुसमाचार सुनाउने योजना छ र त्यसलाई चाहिँ कसैले छेकेर पनि छेक्न सक्दैन। तर अहिलेको अवस्थामा नेपालको कानुन, नेपालको संविधान जुन स्तरमा लोकतन्त्र भनेर नेपाललाई सम्बोधन गरिन्छ, त्यो लोकतन्त्रको उपहास हुने तरिकाले यस्ता व्यक्तित्व, यी व्यक्तित्वहरू कुनै साधारण व्यक्तिहरू होइनन्। यिनीहरू नपढेका, कुनै केही कुराहरू नसालु पदार्थहरू खाएर बोल्ने व्यक्तिहरू होइनन्। उहाँहरू समाजमा एउटा प्रोफाइल मेन्टेन गर्ने व्यक्ति, एउटा स्ट्याटस बनाएका व्यक्तिहरू, उहाँहरूले समाजलाई र कुनै समूहलाई प्रभाव पार्न सक्ने व्यक्तिहरू हुनुहुन्छ। त्यही भएर उहाँहरूले यस्ता खालका अभिव्यक्तिहरू र विभिन्न खालका क्रिस्चियन विरोधी अभियानहरू सञ्चालन गर्दाखेरि नेपालको लोकतन्त्रको नै उपहास हुने कुरा चाहिँ हामी महसुस गर्न सक्छौँ। त्यसकारण यस्ता व्यक्तिहरूको निम्ति हामीले जोडतोडका साथ प्रार्थना गर्नुपर्ने अति आवश्यक देखेको मैले महसुस गरेको छु र यो भिडियोमा यस्ता व्यक्तिहरूको निम्ति प्रार्थनाको अनुरोध मैले लिएर आएँ। कृपया तपाईँहरूले चाहिँ निश्चय नै प्रार्थना गर्नुहुनेछ भनेर म आशा गर्दछु। हस् त, अहिलेको लागि यो भिडियो यहीँ नै समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै बिदा हुन्छु। जय मसीह।